के पहिलो दिन, दोस्रो दिन, तेस्रो, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथौँ दिन, पाँचौँ दिन र आज छैटौँ दिन गरेर हामी 6वटा दिनमा प्रवेश गरिसकेका छौँ, जुन हाम्रो 7 दिने यात्रा हो र छैटौँ दिनमा आज हामीहरू छौँ। र हामी पहिलो दिनमा खुसीको सूत्र के त भन्ने विषयवस्तुमा चर्चा गऱ्यौँ। खुसी वास्तवमै कहाँबाट पाउन सकिन्छ र कुन कुन कुराहरू यो संसारमा दुःखको कारणहरू हो र कुन कुन कुराहरूलाई व्यवस्थित गरियो भने हामीले वास्तवमै खुसी प्राप्त गर्दछौँ भन्ने विषयमा हामीहरूले धेरै पहिलो दिन हामीले चर्चा गरेका थियौँ भने दोस्रो दिन म को हुँ, खुसी पाउने व्यक्तिको बारेमा पनि चर्चा गऱ्यौँ। वास्तवमै मेरो परिचय के हो त, यो संसारको बारेमा सबैजनाले खोजिरहेको छ, संसारका विविध वस्तुहरूको बारेमा खोज विज्ञान गरिरहेको हुँदा पनि मान्छेहरूले आफ्नो बारेमा भनी खोजेको पाइँदैन प्राय। त्यसकारण हामीले म को हुँ भन्ने विषयवस्तुमा चर्चा गऱ्यौँ। तेस्रो दिन हामी ज्ञान कसरी प्राप्त गर्ने त, कहाँको ज्ञानलाई प्रमाणिक मान्ने, कुन कुन ज्ञानहरू वास्तवमा यो संसारमा छन् भन्ने कुराको बारेमा चर्चा गरेका थियौँ भने चौथो दिन के भगवानको वास्तवमै अस्तित्व छ या यो काल्पनिक हो भन्ने विषयवस्तुमा पनि हामीहरू चर्चा गऱ्यौँ। र पाँचौँ दिन किन असल व्यक्तिहरूमाथि नराम्रा घटनाहरू आइपर्दछन्, यसको पछाडिको कारण के त भन्ने विषयमा चर्चा गर्दै आज हामी छैटौँ दिनमा आइपुगेका छौँ। छैटौँ दिन हाम्रो पूर्ण विज्ञान तथा योग सिद्धि, योगको पूर्णता के हो भन्ने विषयमा आज हामीहरू चर्चा गर्दैछौँ। वास्तवमा यो संसारमा योगलाई धेरै नै प्राथमिकता दिएको पाइन्छ। विदेशमा विशेष गरी पाश्चात्य देशहरूमा मान्छेहरूले योगलाई अत्यन्तै गम्भीरतापूर्वक लिइरहेको पाइन्छ र उनीहरूले बिहानमा प्रत्येक दिन बिहानमा योग गर्ने एउटा प्रचलन पनि बनिरहेको छ। त हामीहरू आजको हाम्रो विषयवस्तु योग, छैटौँ दिन पूर्ण विज्ञान तथा योगको पूर्णता, योग भनेको के हो भन्ने विषयमा हामीहरू आज चर्चा गर्न गइरहेका छौँ। के वास्तवमा तपाईहरूले देखिरहेको यो फोटो जस्तै हो त योग भनेको, या फेरि यसरी तमासा देखाउनु योग हो, या मोटोपन घटाउने शिविरलाई योग भनेर चिनिन्छ, या आयु बढाउनका लागि गरिने विभिन्न प्राणायामलाई योग भनिन्छ, अथवा ध्यानको नाममा विभिन्न छद्म वैराग्यहरू, विभिन्न तरिकाको तौर तरिकाहरू अपनाउनुलाई योग भनिन्छ, अथवा विभिन्न किसिमका योगा विभिन्न क्षेत्रहरूमा विभिन्न किसिमले प्रयोग गरेको पाइन्छ। जस्तै किताबहरू पनि धेरै छन्। टाउको लागि योग छुट्टै, शरीरको लागि छुट्टै, अनि मानसिकको लागि छुट्टै, कोही अक्सिजन योगा भनेको छ त कोही के भनेको छ, सेक्स योगा भनेको छ। अनेक योगाहरूको बारेमा यो संसारमा पाउने गरिन्छ। तर वास्तविक योगा के हो त भन्ने विषयमा अब हामीहरू चर्चा गर्दैछौँ। योगको अर्थ जोड्नु हुन्छ। हामीहरू गणितमा जोड्छौँ, 1 + 1 = 2 भनेर जोड्छौँ। योग त्यहाँबाट आएको हो। हामी योग गर्छौँ र चिनी र पानी मिलाएर एउटा योग बन्छ। एक मान्छे प्लस एक मान्छे is equal to दुईटा मान्छे, यो पनि योग बन्छ। 2 + 2 4, यो पनि योग हुन्छ। विभिन्न किसिमको योगहरू हुन्छ। त्यसकारण चिनी पानीको योग र दुईजना मान्छे बिचको योग भनेको फरक हो। हामीले विचार गर्न सक्छौँ। यो भौतिक संसारमा 1 + 1 भनेको 2 हुन्छ भने, तर आध्यात्मिक संसारमा चिनी प्लस पानी is equal to पानी नै निस्किन्छ। हेर्दा पुरै पानी नै देखिन्छ, गुलियो पानी बन्छ। जीव र भगवान बिचको सम्बन्धलाई जोड्नुलाई योग भनिन्छ। जीवले भगवानसँग सम्बन्ध जोड्नुलाई योग भनिन्छ। चिनी र पानीको योगलाई नै वास्तवमा प्रेम भनिन्छ, जुन चाहिँ अत्यन्तै घुलेर एकदम मिसिएको हुन्छ, एक आपसमा यसरी मिसिन्छ। त्यसकारण योग भनेको वास्तवमा आत्मा र परमात्मा भगवान बिचको मिलन हो। योगी ऊ हो जसले जीवन तथा कर्म भगवानसँग रहेको उसको सम्बन्धलाई पुनर्स्थापित गर्ने कार्यप्रति लक्षित हुन्छ। योगको परिभाषा तपाईहरू फेरि सुन्नुहोस्। योग भनेको आत्मा र परमात्मा भगवान बीचको मिलन हो। योगी ऊ हो जसले जीवन तथा कर्म भगवानसँग रहेको उसको सम्बन्धलाई पुनर्स्थापित गर्ने कार्यप्रति लक्षित हुन्छ, त्यसलाई योगी भनिन्छ। र योग भनेको आत्मा र परमात्माको मिलन हो। यसलाई वास्तवमा योग भनिन्छ र योगी भन्ने गरिन्छ। तर भगवान श्री कृष्णले भगवद् गीताको 9 अध्यायमा 9 अध्यायको 12 नम्बर श्लोकमा बताउनु भएको छ कि मेघसा मेघकर्मणो मेघ ज्ञान विचेतसा राक्षसीम आसुरीम चैव प्रकृति मोहिनी श्रेया भनेर बताउनु भएको छ। यसको अर्थ हुन्छ मोहग्रस्त भएका व्यक्तिहरू नास्तिक एवं आसुरिक दृष्टिकोणतर्फ आकर्षित हुन्छन्। यस्तो भ्रमित अवस्थामा तिनीहरूले मुक्ति पाउने आशा, सकाम क्रम, कर्म, ज्ञान, योग सबै कुराहरू विफल हुन्छ उनीहरूको भनेर बताउनुहुन्छ। त्यसकारण जबसम्म योग गरेर भगवानप्रति लक्ष्य हुँदैन त्यो योग होइन। यहाँ पनि बताइएको छ, धर्मस्य अपवर्गस्य नार्थार्थाय कल्पते नार्थस्य धर्मकान्त्यस्य काम लोभाय स्मृत भनेर भागवतमा, श्रीमद् भागवतमा बताइएको छ। धर्मस्य अपवर्गस्य, अपवर्गबाट निकाल्नुपर्छ धर्मले। अपवर्ग भनेको प वर्गमा आउने वर्णमालाका अक्षरहरू हो। प, फ, ब, भ, म, यो प वर्गमा आउने वर्णमालाका अक्षरहरू हुन्। प भनेको परिश्रम, जीवले अत्याधिक परिश्रम गर्छ। फ भनेको जब परिश्रम धेरै हुन्छ त मुखमा फिज आउँछ। फ भनेको फिज। ब भनेको यसरी परिश्रम गर्दा गर्दा उसले विभिन्न सम्बन्धहरू बनाउँदछ र सम्बन्धले बन्धन उत्पन्न गर्छ। ब भनेको बन्धन हो। अनि भ भनेको भय, उसलाई सदा सदा भय रहिरहन्छ, मेरो सम्पत्तिको संरक्षण कसले गर्ला, म कहिले मर्छु होला भन्ने कुरामा भय हुन्छ र अन्तिममा मृत्यु हुन्छ। म भनेको मृत्यु। यो चारवटा कुरा भन्दा माथि उठ्नु पर्दछ भनेर भागवतले बताउँदछ। त्यसकारण मनुष्यहरू दुई प्रकारका हुने गर्दछन्, जो चाहिँ एउटा धर्मपरायण हुन्छ भने अर्को अधार्मिक हुन्छ। धर्मपरायण व्यक्तिहरूमा पनि चारवटा विभाजनहरू हुन्छन्। कसैले कर्म योग गर्छन्, कसैले ज्ञानबाट ज्ञान योग गर्छन्, कोही ध्यान योग गर्छन् भने कसैले भक्ति गर्दछन्। कर्म सकाम र निष्काम हुने गर्दछ। सकाम कर्मले हामीलाई बन्धन दिलाउँछ, निष्काम कर्मले बाट निकाल्छ। के सबै हामी यहाँ जुन बाटोहरू देख्यौँ ती सबै बाटोहरूले एकै ठाउँमा लैजान्छ त? मैले यहाँ अघि तपाईँहरूलाई भने योग भनेको जोड्नु हो, भगवानसँग मिलाउनु हो। तर यहाँ विभिन्न कर्म, ज्ञान, ध्यान, भक्ति, यहाँ विभिन्न बाटोहरू छ। यी सबै बाटोले एकै ठाउँमा लैजान्छ त? ट्रेनमा विभिन्न लिकहरू हुने गर्दछन्, तर ती लिकहरूले अलिकति छुटिँदा पनि त्यो कहिले कुनै पश्चिम र कुनै पूर्वतिर जाने गर्दछ। हेर्दा एकै ठाउँबाट भर्खरै छुटिए जस्तो, सँगसँगै जस्तो लाग्छ, तर कोही कहाँ गएर टुङ्गिन्छ भने अर्को कोही कहाँ गएर टुङ्गिन्छ। त्यसकारण सबै बाटोले के एकै दिन्छ त भन्ने कुरामा हामी चर्चा गर्छौँ। कर्मयोग, ज्ञान योग, अष्टाङ्ग योग, भक्ति योग, यी विधिहरूले कहाँ कहाँ लैजान्छ त हामीलाई? योगको क्रमिक विकास भनेको पहिले कर्मकाण्डबाट हुन्छ। सकाम कर्म सुख प्राप्तिको लागि, स्वर्ग प्राप्तिको लागि पूजा आराधना, उपवास, विभिन्न किसिमका मेहनतहरू गर्नु, तपस्या गर्नु, यी विविध किसिमले व्यक्तिहरूले पहिले कर्मकाण्डबाट सुरुवात गर्दछ। पहिलो स्टेप न पहिलो, त्यसपछिको स्टेपमा कर्मयोग वा निष्काम कर्म भन्ने गरिन्छ। कर्मफलको त्याग गर्छन् उनीहरूले। मैले कुनै पनि कर्म गरिरहेको छु, त्यो कर्म लगेर भगवानलाई अर्पण गरिदिन्छु, त्यसले निष्काम, त्यसले कर्म बन्धनमा बाँध्दैन भनेर बताइएको छ। त्यो कर्म योग हो। अर्को ज्ञान योग भनेर भनिएको छ। फलको त्याग गरेर ज्ञान तप कर्मको समावेशहरू गरिन्छ, फललाई त्याग गरिन्छ। यसमा ज्ञान योगमा व्यक्तिले ज्ञान मार्फत विभिन्न शास्त्रहरूको अध्ययन मार्फत उसले त्यसमा जान्छ। अर्को ध्यान योग छ। व्यक्तिले इन्द्रिय निग्रह, मन निग्रह, मन इन्द्रियलाई कन्ट्रोल गरेर ऊ चाहिँ सम्पूर्ण कुरालाई वशमा गरेर ध्यानमा बस्छ वा अष्टाङ्ग योग भनिन्छ। 8वटा अङ्ग छ योगमा भने अन्तिम माथिल्लो चौथो स्टेप भनेको भक्ति योग हो। भक्तिको अर्थ नै प्रेम भन्ने हुन्छ। भगवान प्रतिको हाम्रो प्रेमलाई भक्ति भनिन्छ। त हामीहरू विभिन्न कुराहरू गऱ्यौँ। कर्मकाण्ड वा सकाम कर्मले हामीहरूलाई यो संसारमा बाँधिराख्दछ। सकाम कर्म हामीले गर्छौँ, कर्मकाण्ड गर्दछौँ भने हामी स्वर्ग जान्छौँ र स्वर्गबाट फेरि फर्किन्छौँ भन्ने विषयमा हामीले चर्चा गरिसकेका छौँ। त हामीहरू अर्को कर्म योगमा जान्छौँ। हामीले जति पनि क्रियाकलापहरू गरिरहेका छौँ, ओहो यो क्रियाकलापले मलाई कर्ममा बाँध्दो रहेछ, यो क्रियाकलापबाट जे धन आर्जन भयो त्यो म भगवानलाई अर्पण गरिदिन्छु भनेर कर्मलाई भगवानमा अर्पण गरिदिएर भगवानमा मिलाइदिन्छन्। यसरी उनीहरू कर्म योग गर्दछन्। म कर्म गर्छु मेरा लागि, तर भगवानलाई अर्पण गर्छु भनेर यसरी गर्दछन्। यसमा तपाईँले बुझ्न सक्नुहुन्छ कि कोही व्यक्तिले धन कमाउँछ तर भगवानलाई पनि अर्पण गर्छ। म भगवानका लागि भनेर धन कमाउँदैन, आफ्नो लागि भनेर धन कमाउँछ तर भगवानलाई अर्पण गर्दछ। आफ्नो लागि भनेर खाना पकाउँछ तर त्यो खाना भगवानलाई अर्पण गर्दछ भने यो कर्म योग हुन्छ। कर्म आफ्नो लागि गरे तापनि भगवानलाई जोडिदिन्छ। त्यस कारणले गर्दाखेरिमा त्यो कर्ममा त्यो पुण्य कर्म वा पाप कर्म रहँदैन। यसले गर्दा अर्को कर्म अर्को छ अष्टाङ्ग योग, ध्यान योग भनेर भन्ने गरिन्छ। अष्टाङ्ग योगमा विभिन्न किसिमको सख्त नियमहरू लागू हुन्छ। यो कलियुगमा प्राय असम्भव नै छ। ध्यान लगाउनलाई यान्त्रिक तरिका, विभिन्न तरिकाहरूद्वारा अगाडि बढ्नुपर्ने हुन्छ र यो तरिकाले पूर्ण रूपमा तपाईँले यसमा सफलता नभइकन यदि च्युत हुनुभयो भने, अलिकति तलैबाट पनि च्युत हुनुभयो भने फेरि सुरुवातबाट जानुपर्ने हुन्छ। यो विधि भनेको त्यस्तो हो। जब तपाईँ लागि पर्नुहुन्छ, लागेपछि तपाईँले छोड्नु मिल्दैन यो विधिमा। यो विधि भनेको त्यस्तो दुःख एकदम गाह्रो विधि हो। र तपाईँले अर्को छ अष्टसिद्धि भनेर मैले यहाँ तपाईँहरूलाई देखाउन चाहेँ। अष्टसिद्धिमा विभिन्न किसिमका सिद्धिहरू पर्दछन्। अणिमा, लघिमा, महिमा, प्राप्ति, ईशिता, वशिता, प्राकम्य, कामावसायिता, यी विभिन्न सिद्धिहरू प्राप्त हुन्छ योगीहरूलाई। योगीहरूले धेरै वर्षसम्म ध्यानमा बसिसकेपछि उनीहरूमा यो सिद्धि आउँछ। अणिमा भनेको अत्यन्तै सानो बन्न सक्ने उनीहरूमा क्षमता हुन्छ। लघिमा ठुलो बन्न सक्ने, महिमा अनेक किसिमको प्राप्ति, ईशिता वशिता वा स्वर्गका इन्द्रिय देवताहरूले गर्ने काम क्रीडाको दर्शन गर्न सक्ने, हावामा उड्न सक्ने, यी विविध सिद्धिहरू प्राप्त गर्न सक्दछन् योगीहरूले यसरी ध्यानमा बसेर। उनीहरूको लक्ष्य भनेको परमात्मालाई हृदयमा देख्नु उनीहरूको एउटा लक्ष्य हो। तर भगवान श्री कृष्णले, हामी अस्ति पनि चर्चा गरेका थियौँ, चञ्चल हि मन कृष्ण प्रमाथि बलवदृढम तस्याहं निग्रह मन्ये वायुरिव सुदुष्करम। म वायुलाई पनि कन्ट्रोल गर्न सक्छु तर मनलाई भने मैले नियन्त्रण गर्न सकिनँ। त्यसकारण हे कृष्ण मलाई अर्को विधि बताइदिनुहोस् भनेर यसरी भगवान श्री कृष्णलाई अर्जुनले प्रार्थना गर्नुभएको थियो। त्यसकारण यो कलियुगमा असम्भव नै छ भनेर बताइन्छ। अर्को हो ज्ञान योग। ज्ञान योगमा निराकार हुन्छ। निराकारप्रति ज्ञानद्वारा भगवानलाई बुझ्नका लागि धेरै प्रयास गरिन्छ। ज्ञान तथा दार्शनिक रूपमा विकास गराइन्छ आफूले आफूलाई विभिन्न किसिमका शास्त्रहरूद्वारा। यो नैति नैति भनेर नेति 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 भन्ने प्रक्रिया हो। नेति भनेको यो पनि होइन, यो पनि होइन, यो पनि होइन भन्दै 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 बिस्तारै बिस्तारै माथि बढ्नुपर्ने हुन्छ। माथि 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 लेभलमा बढ्नुपर्छ। यो कसरी बढ्ने प्रक्रिया हो त भन्दा जीवनमा विभिन्न क्रियाकलापहरू हुन्छन्। आफ्नो मन तथा सम्पूर्ण शरीरलाई धेरै ध्यानपूर्वक यसले केलाउनु पर्ने हुन्छ आफूलाई। यसरी केलाउँदाखेरिमा मैले गरेको काम यो पनि गलत हो, योभन्दा सही हुनुपर्छ, सही हुँदै जाँदा फेरि यो पनि गलत हो, योभन्दा पनि सही हुनुपर्छ, यो पनि गलत हो, योभन्दा पनि सही हुनुपर्छ भनेर अध्यात्ममा बढ्ने प्रक्रिया हो। यसरी बढ्दै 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 गइन्छ यो ज्ञान योगमा। भने अन्तिम हामीले यहाँ हेर्न सक्छौँ, अन्तिम भनेको भक्ति योग। भक्ति योग भनेको भक्ति योगले हामीलाई अन्य कुनै पनि किसिमको दुःख कष्ट, कुनै पनि किसिमको यस्तो बाधा व्यवधान छैन। भक्ति योग सम्भव छ यो कलियुगमा। किनकि अन्य मैले तपाईहरूलाई भन्न चाहेँ अरू अरू योगहरूको बारेमा, अन्य योगहरू जस्तो यहाँ मैले सुरुदेखि भने कर्मयोग, कर्म गर्नुहोस् अनि त्यो फल सम्पूर्ण किसिमको कर्मका फलहरू लगेर भगवान्लाई अर्पण गर्नुहोस्। यो गर्न सक्दैन मान्छेहरूले, किनभने मेरो घर परिवार पाल्नुपर्ने हुन्छ, सम्पूर्ण कुरा भगवान्लाई नै लगेर दिएँ, मन्दिर नै बनाइदिएँ, सबै कुरा गरिदिएँ भने म के खाने, मेरो घरमा के हुन्छ भनेर विश्वास हुँदैन मान्छेहरूमा, कलियुगको मान्छेहरूमा। अनि ध्यान योग, ध्यान त असम्भव जस्तै नै छ। मान्छेहरूले अझै पनि म ध्यान गरेर सम्पूर्ण कुरा प्राप्त गर्छु भनेर लागि परेका छन्, तर ध्यान पनि असम्भव छ। अब स्वयं अर्जुनले असम्भव छ भन्नुभएको छ। त ज्ञान योग, ज्ञान पाउनका लागि पनि अहिले जम्मा जम्मी हामीसँग उपलब्ध शास्त्रहरू जुन द्वापर युगमा थियो जुन शास्त्रहरू वा कलियुगको सुरुवातमा जुन शास्त्रहरू थियो, जसको जम्मा 6-7 वा 8-9% मात्रै शास्त्रहरू अहिले भारत भूमिमा पाउने गरिन्छ। अरू सम्पूर्ण शास्त्रहरू अहिले मुगल साम्राज्यद्वारा जलाइसकेको छ। आजभन्दा करिब अलिकति धेरै वर्ष अगाडि मुगल साम्राज्यले मुगल राज्य हुँदा सम्पूर्ण शास्त्रहरू जलाएर 6 महिनासम्म आगो बालेका थिए। ती शास्त्रहरूको आगो बलिरहेको थियो, 6 महिना बल्ने गरी त्यसरी त्यति धेरै शास्त्रहरू जलाएका थिए। त्यसकारण आज ती सबै शास्त्रहरू पाउन अत्यन्तै कठिन छ। ज्ञान योग पनि असम्भव जस्तै छ। त्यसकारणले अन्तिम भनेको हाम्रो भक्ति योग छ। भक्ति योग सम्भव छ, किनभने यसलाई कुनै पनि पूर्व योग्यताहरूको आवश्यक पर्दैन। सरल विधिद्वारा अधिकतम लाभ प्राप्त गर्न सकिन्छ भने अभ्यासको दौरान थोरै समय मात्रै लाग्दछ, धेरै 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 समयसम्म धेरै जन्मौसम्म खर्च गर्नु पर्दैन। अनि यसमा धेरै खर्च पनि लाग्दैन। एकदमै यसलाई अभ्यास गर्दा धेरै श्रम पनि लाग्दैन र खर्च पनि लाग्दैन। त्यसकारण भक्ति योग सम्भव छ। यसको लागि भक्ति गर्नलाई भगवान श्री कृष्णले भगवद् गीतामै बताउनुहुन्छ। भागवतमा त धेरै ठाउँमा यो प्रयोग भएको छ। भगवद् गीतामा बताइएको कुरा हो, स्त्री वैश्य शूद्रस्थ अपियन्ति परागतिम भनेर बताउनुहुन्छ। स्त्री शूद्र वा जोसुकै होस्, उसले हरे कृष्ण महामन्त्रको जप गरेर आफूलाई उच्च स्तरमा ल्याउन चाहन्छ भने अवश्य पनि उसले प्रगति गर्न सक्दछ भनेर बताइएको छ भगवद् गीतामा। त्यस्तै यो अत्यन्तै सरल विधि छ, धेरै गाह्रो केही पनि छैन यसमा। यसलाई पालन गर्नलाई एकदम सरल विधिद्वारा यसलाई पालन गर्न सकिन्छ। त्यस्तै भगवान भक्ति योग भनेको भगवानसँगको प्रेम हो। मनमना भवमत भक्तो मध्याजिमम नमस्कुरु। यदि केही गर्न सक्दैन मनले मात्रै भजन गर्दा पनि हुन्छ। यत् करोसि यदस्नासि यज्जुहोसि ददासि यत्, जे खान्छौ जे तपस्या गर्छौ जे गर्छौ मेरा लागि गर, मलाई अर्पण गर भनेर बताउनुहुन्छ। वा सर्वधर्मं परित्यज्य मामेकं शरणं व्रज, अरू केही गर्नु पर्दैन, सबै कुराहरूको मानसिक रूपमा परित्याग गरिदेऊ र मेरो शरणमा आऊ, मलाई मात्रै एक मात्रै भोक्ता, म मात्रै एकजना प्रभु हो भनेर स्वीकार गर। त्यति गर्यो भने भक्ति हुन्छ र बिस्तारै बिस्तारै श्रवण कीर्तन स्मरणबाट प्रेम पनि उत्पन्न हुन्छ र यस किसिमले भगवानलाई प्राप्त गर्न सकिन्छ भनेर एउटा सरल विधि दिएको छ। म अस्ति पनि चर्चा गरेको थिएँ, कलियुगमा एउटा सरल विधि भएको कारणले परीक्षित महाराजले कलियुगलाई प्रवेश दिनुभएको थियो कि कलियुगमा तपाईहरूले जति पनि नराम्रा कुराहरू सोच्नुहुन्छ त्यो कहिल्यै पनि पाप कर्ममा गनिँदैन, तर कलियुगमा राम्रा कुरा सोच्नुहुन्छ कसैको बारेमा त्यो पुण्य कर्ममा जोडिन्छ भने कलियुगमा अन्य सम्पूर्ण साधनहरूलाई त्याग गरेर एउटा मात्रै साधनलाई संस्तुत गरिएको छ, त्यसलाई मात्रै बताइएको छ। त्यो साधन हो भगवानको नाम कीर्तन। भगवानको नाम कीर्तन बाहेक अरू कुनै पनि साधन छैन यो कलियुगमा। र मात्रै कीर्तनले सम्पूर्ण योग्यताहरू प्राप्त गर्दछ व्यक्तिले भनेर बताइएको छ। भगवानको नामको कीर्तनले मात्रै यो सम्पूर्ण कुराहरू प्राप्त हुन्छ। कृते ध्यायतो विष्णु त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तत् हरिकीर्तनम भनेर यो पुरा वेदहरूमा पनि पुराणमा पनि बताइएको कुरा हो कि कृत्य ध्यातो विष्णु अर्थात् सत्ययुगमा भगवानको आराधना ध्यान गरेर योगीहरूले हजारौँ वर्ष लाखौँ वर्षको आयु हुन्थ्यो, हजारौँ वर्ष तपस्या गरेर उनीहरूले भगवान प्राप्त गर्दथे। त्रेता युगमा यजतो मखै ठुला ठुला यज्ञहरूद्वारा भगवान प्राप्त गरे। द्वापर युगमा ठुला ठुला मन्दिरहरू बनाए र पञ्चरात्रिका विधिद्वारा भगवानको पूजा अर्चन गरे र उनीहरूले भगवानलाई प्रकट गराउँदथे। र अन्तिममा छ कलौ तत् हरिकीर्तनात्। कलियुगमा यी सम्पूर्ण विधि धेरै वर्ष छैन हामीसँग आयु, त्यसकारण ध्यान गर्न सकिँदैन, हामीसँग धेरै मात्रामा पैसा छैन, मन्दिर बनाउन सकिँदैन र हामीमा योग्य ब्राह्मणहरू छैनन् जसले सम्पूर्ण वेदहरूको सही सही उच्चारण गरोस्, मन्त्रहरू ऋचाहरूको उच्चारण गरोस्, त्यस्ता ब्राह्मण छैनन्। त्यसकारण तिनटै विधिलाई यहाँ त्यागिएको छ र मात्रै कलियुगमा कलितत हरिकीर्तनात् भगवानको कीर्तन मात्रै एउटा विधि हो भनेर यसरी संस्तुत गरिएको छ। त्यसकारण विभिन्न युगहरूमा विभिन्न कुराहरू प्रदान हुने गर्दछ। मान्छेहरूले ओम नमो भगवते वासुदेवाय सबैभन्दा ठुलो मन्त्र हो भन्ने गर्दछन्, तर हामीले विचार गर्नुपर्छ यो सत्ययुगमा मात्रै थियो कि ध्रुव महाराजले ओम नमो भगवते वासुदेवाय भनेर भगवानलाई प्राप्त गर्नुभएको थियो। तर कलियुगमा कलि सन्तनुषद उपनिषद श्रुतिमा बताइयो, के बताइयो त भन्दाखेरिमा हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे इति षोडशकम नामनम। यो 16 अक्षरले बनेको मन्त्र छ जुन चाहिँ कलि कल्मष नाशनम, कलिको कल्मषलाई नाश गर्दछ भनेर यसरी बताइएको हुँदा प्रत्येक युगमा प्रत्येक छुट्टा छुट्टै मन्त्रहरूको दिइएको हुन्छ र त्यो युगका त्यो किसिमका मान्छेहरूले त्यही किसिमले ग्रहण गरेर अगाडि बढ्न सक्दछन् भनेर बताइएको कुरा भएका कारण यसरी मैले तपाईँहरूलाई बताएँ। र अर्को हरिर नाम हरिर नाम हरि राम हरिर नामैव केवलम भनेर बताइएको छ। नारद केमा बृहद नारदीय पुराणमा हरिर नाम हरिर नाम हरिर नामैव केवलम भनेर बताइएको छ। हरिर नाम हरिर नाम हरिनाम मात्रै एउटा केवल यस्तो विधि हो। कलौ नास्तेव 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 गतिरन्यथा, कलियुगलाई नाश गर्नलाई यो मात्रै एउटा विधि हो भनेर यसरी बताइएको छ कलियुगमा। त्यसकारण म भक्ति र अन्य योग विधिहरूलाई यसरी तुलना गर्छु कि भक्ति भनेको शास्त्रले नै यसरी तुलना गर्छ, एउटा लिफ्ट हो। लिफ्टबाट एकैचोटि तपाईँ हजारौँ तला माथि जान सक्नुहुन्छ सर एकै ठाउँमा बसेर भने अन्य योगमा सिँढीहरू हो, तपाईँले प्रत्येक सिँढीमा टेक्नुपर्ने हुन्छ। यदि तपाईँले एकैचोटि 4वटा 5वटा सिँढीमा माथि हाम फाल्न थाल्नुभयो भने तपाईँलाई चोट लाग्छ। त्यसकारण बिस्तारै प्रोसेसमा एउटा विधिमा जानुपर्ने हुन्छ। अन्य विधिमा भने भक्ति योगमा सिधै तपाईँले लिफ्ट खोल्नुहुन्छ, लिफ्टभित्र बस्नुहुन्छ र एकदम तपाईँले सुरक्षापूर्वक तपाईँलाई जहाँ पुग्नुपर्ने हो त्यहाँ पुर्याइदिन्छ। यो भक्ति योग हो। त विभिन्न किसिमले भक्ति गर्ने विधाहरू दिइएको छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य साक्ष्य आत्मनिवेदनम। प्रहलाद महाराज यसरी बताउनुहुन्छ नवधा भक्तिको बारेमा। सम्पूर्ण असुर बालकहरूलाई यसरी उपदेश दिँदै हुनुहुन्थ्यो कि यो विधिले हामीहरूले भगवानको स्मरण भक्ति गर्न सक्दछौँ भनेर यसरी प्रहलाद महाराजले बताउनु भएको छ। त्यस्तै हामी हेर्न सक्छौँ श्रवणले के दिएको छ भने परीक्षित महाराज मात्रै श्रवण गरेर भगवत धाम जानुभएको छ। परीक्षित महाराजले अरू केही गर्नु भएन, मात्रै श्रवण गर्नुभयो। र शुकदेव गोस्वामी जो हुनुहुन्छ उहाँले मात्रै भागवत कथा गर्नुभयो, भगवानको गुण कीर्तन गर्नुभयो र उहाँले परम गति प्राप्त गर्नुभएको छ। एक मैले भन्न खोजेको कि तपाईहरूलाई एउटा मात्रै विधि आफैमा परिपूर्ण छ, सबै विधिहरू चाहिन्छ भन्ने हुँदैन भनेर यसरी देखाउन खोजेको। त्यस्तै तपाईँहरू हेर्न सक्नुहुन्छ कि स्मरणम भनेको मात्रै स्मरण गरेर प्रहलाद महाराजले मात्रै स्मरण गरेर भगवान नरसिंहदेवलाई प्रकट गराउनु भयो भने अर्चनम भनेको पृथु महाराजले भगवानको अर्चना पूजा अर्चना गरेर पृथु महाराजले विभिन्न यज्ञहरू विभिन्न किसिमको अर्चना गर्नुभएर भगवानलाई त्यहाँ प्रकट गराउनु भएको छ। त्यस्तै पादसेवनम भनेको चरणको सेवा, त्यो लक्ष्मीजीले सदा पादसेवनम लक्ष्मीजीले भगवानको चरणको सेवा गरिरहनुहुन्छ। त्यस्तै अक्रूरजी हुनुहुन्छ, उहाँ वन्दनमको आचार वन्दनम उहाँ हरे कृष्ण कोही वन्दनमको अक्रूरजी हुनुहुन्छ। त्यस्तै गरेर अनि दास्यम भनेको हनुमानजी, हनुमान सदा भगवान रामको दासको रूपमा सेवा गर्नुहुन्छ र उहाँले भगवानलाई प्राप्त गर्नुभएको छ भने साख्यम सखाको रूपमा अर्जुनले भगवानलाई प्राप्त गर्नुभएको छ। त्यस्तै आत्मनिवेदनम, आत्मा सम्पूर्ण कुराहरू भगवानलाई अर्पण गर्नेमा बलि महाराजले सम्पूर्ण कुरा अर्पण मात्रै गरेर भगवानलाई प्राप्त गर्नुभयो। र सबै विधिहरू हेर्छौँ भने अम्बरीश महाराज, मैले यहाँ धेरै भन्दिनँ, मात्रै तपाईँहरूलाई यो भन्न चाहेको हो कि आफैमा एउटा एउटा विधि आफैमा परिपूर्ण छ। यसको बारेमा विशेष चर्चा भनेको भागवतममा आउँछ। अहिलेलाई हामी अम्बरीश महाराजसम्म पुगेका छौँ र हामीहरू यो सेसनलाई अब काटिन्छ, अब फेरि सुरु गर्छौँ। त्यसपछि तपाईँ फेरि आउनुहोस् है त। ल, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम राम हरे
हरे राम राम राम।
हरे कृष्ण।